भनेका यहाँ हेर्नुहोस् है हजुर, विभिन्न आफ्नो परम्परा संस्कृतिलाई कमी हुन दिएको छैन। यस्तो झापाको गर्मीमा पनि कति रहर लाग्दो गरिरहेको छ त, हेर्नुहोस् त हजुर। रथ यात्रा पुरै मनदेखि तनदेखि खुसी भयो भने केही गाह्रो हुँदैन भनेको यही हो हजुरहरू। स्वयंसेवकहरूले एकदम हेर्दै लगिरहनु भएको छ, हेर्नु होला। जय राधे राधे। रथ यात्रालाई हेरिरहनु भएको छ, सबले आफ्नो घरबाट सपोर्ट गरिरहनु भएको छ। साथीहरू हेर्नु होला, पद्मा सेकुवा कर्नर। आमा हजुर, राधे राधे। वाउ, हाम्रो राधा कृष्णहरू कति ब्युटिफुल, कति ह्यान्डसम, कति क्युट क्युट, हेर्नुहोस् है हजुर। हेलो दाई सेवाग्मी, पुरा रथ यात्रामा सहभागी। फोहोर मैला हुन्छ भनेर एकदम सरसफाइ गर्दै पछि पछि पनि हिँडिरहनु भएको छ हाम्रो स्वयंसेवकहरू। अगाडि अगाडि रथयात्रा, पछि पछिबाट सरसफाइ कार्यक्रममा उहाँहरू लागिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। राधे राधे। दमक छको बजारमा कृष्ण मन्दिरमा आज हाम्रो लाखेको अन्तिम हुनेछ। स्वागत, एकदम स्वागत। झापा दमक छको पशुपति मन्दिर अगाडि एकदम रथ यात्राको स्वागतमा बसिरहनु भएको छ। हाम्रो कृष्णको राति जन्म भएर आज पुरा रथ यात्रा भइरहेछ साथीहरू, हेर्नु होला। यो स्वागतको लागि हाम्रो कृष्ण जन्मिवरी पनि आज एकदम राधासँग रथमा स्वागत गरेर अन्तिम चाहिँ कहाँ गर्नुपर्ने? माथि मन्दिरमा, कृष्ण मन्दिरमा। ए नगरपालिका हुँदै कृष्ण मन्दिर। सबै दमकको हाम्रो
पशुपति आध्यात्मिक समूह महिला समूह, पशुपति आध्यात्मिक महिला समूह
ए पशुपति आध्यात्मिक का हाम्रा दिदी बहिनीहरू यहाँ पुरा राधा कृष्णका स्वागतमा हुनुहुन्छ। रथ यात्रा चाहिँ कहाँबाट सुरु भएर कहाँबाट अन्त्य हुन्छ भनिदिनु त एकचोटि।
राधा कृष्ण मन्दिरबाट सुरु भएर त्यही ठाउँमा आएर अन्त्य हुन्छ।
राधा कृष्ण मन्दिरबाट सुरु भएर चोक सबै परिक्रमा गरेर फेरि उहीँ आएर चाहिँ अन्त्य हुन्छ।
यिनीहरू चाहिँ पुरा रङ्गोली बनाएर स्वागतमा, राधा कृष्णको स्वागतमा हुनुहुन्छ।
कृष्णलाई स्वागत गरेको आज।
राधा कृष्णको र्याली हेर्नलाई मान्छेहरू पुरा जन्ती जन्ती लाइनमा पर्खिन उभे जस्तै छ होइन?
रथ यात्राको
पुरा राधा कृष्णको रथ यात्रालाई स्वागतमा त पुरै रङ्गोलीहरू रहेछ हौ, पुरा चोक चोकमा पो रहेछ त। आफ्नो परम्परा संस्कृति नेपालमा कमी छैन है, हेर्नुहोस् हजुरहरू। चार वर्ण 36 जातका फुलबारी हामी नेपाली भनेको त्यसै होइन रहेछ नि त होइन साथीहरू। पुरा सुरक्षाकर्मीहरू साइट लाउँदै हुनुहुन्छ। हाम्रा सुरक्षाकर्मीहरू पनि घाम नभनी पुरा जनताको सेवामा लागिरहनु भएको छ है, हेर्नु होला हजुरहरू। बाफ्रे बाफ्रे, झापाको गर्मीमा गर्मी नभनी हेर्नुहोस् है हजुरहरू, आफ्नो चाडलाई गर्मी गर्मी नभनी एकदम मानिरहनु भएको छ। लाखेको आज हाम्रो अन्तिम यो राधाकृष्णको र्याली सँगसँगै आज हाम्रो अन्तिम हुनेछ है साथीहरू। भरे राति कति बजी यो गर्छ लाखे मार्छ भन्छ नि, राति 10 बराबर गर्नु पर्यो एकअर्कालाई होइन, एकअर्कालाई समर्थनमा हिँडिरहनु भएको छ र्याली, गर्मी नभनी। राधे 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 राधे। औ हेर्नुहोस् है हजुरहरू स्वागतमा, स्वागत, एकदम स्वागत। कसरी लडाएको आमामा भिडले है बिचरा माथि फुल चढ्नु स्वागतमा हेर्नुहोस् है हजुरहरू, फुलहरू पुरा उडिरहेछ स्वागतमा हाम्रो राधा कृष्णलाई। दमक झापा 6 को हाम्रो राधा कृष्ण रथ यात्रा कतिखेरदेखि हिँड्ने कि?
बिहानैदेखि नि, 2 बजीदेखि।
ए 2 बजीदेखि भरे राति कति बजी सक्छ?
खै अब कति बज्छ, लाइफ लाइनतिर सबै घुमाउने अरे।
अब फेरि उता लाइफ लाइन लाने? ल ल, जय राधे कृष्ण भन्छ होला होइन? ए प्रणाम चाहिँ हो, आफ्नो नीति आफ्नो नियम है। खुसियाली मनाऊ है, खुसियाली मनाऊ दिदी बहिनी हो। अरे नि भुतुकै हुन्छु म। यसो जानु पर्यो, गर्मी पनि लागेको छैन होइन भाइ? झापाको खुसीमा हेर्नुहोस् है हजुरहरू कति खुसी भइरहेछ। कृष्ण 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 पनि भन्नु, कृष्ण कृष्ण पनि भन्नु। झापा दमक 6 को पशुपति मन्दिर अगाडि एकदम रथ यात्राको स्वागतमा बसिरहनु भएको छ। हाम्रो कृष्णको राति जन्म भएर आज पुरा रथ यात्रा भइरहेछ साथीहरू, हेर्नु होला। एकदम गर्मी नभनी एकदम खतरा गरी र्याली छोड। तिमी चाहिँ र्याली गएनौ?
म भ्याइनँ, मेरो मा जानुभएको छ, मेरो छोरो गएको छ,
ए हो, ए आमा र छोरो, लु खतरा खतरा गएको रहेछ नि त।
मेरो भदा गएको छ।
यो आजको लागि के राधे कृष्णै भन्छ कि लाखे त भन्दैन होला होइन?
आज म हौ रथ यात्रा।
रथ यात्रा लाखेको आज अन्त्य होइन?
ए अब ला, अनि हिजो कृष्ण जन्म
के के आजको भन्नु आउँछ भन्न त, मलाई आएन भन्न।
मलाई त।
रथ यात्रामा स्वागत गर्नको लागि मान्छेहरू छतदेखि लिएर रेलिङदेखि लिएर रोडदेखि लिएर कहीँ खाली छैन है, हेर्नुहोस् गाइज। हेर त नानी बाबुहरू रथ यात्राको स्वागतमा उभिएका हुन् कि क्या हो? चार वर्ण 36 जातिका फुलबारी भनेका यहाँ हेर्नुहोस् है हजुर, विभिन्न आफ्नो परम्परा संस्कृतिलाई कमी हुन दिएको छैन यस्तो झापाको गर्मीमा पनि। कति रहर लाग्दो गरिरहेको छ त हेर्नुहोस् त हजुर। मनदेखि तनदेखि खुसी भयो भने केही गाह्रो हुँदैन भनेको यही हो हजुरहरू। माथि तारहरूले डिस्टर्ब गर्दो रहेछ क्या, तारहरूलाई पनि पुरा स्वयंसेवकहरूले एकदम हेर्दै लगिरहनु भएको छ, हेर्नु होला। जय राधे राधे। रथ यात्रालाई हेरिरहनु भएको छ, सबले आफ्नो घरबाट सपोर्ट गरिरहनु भएको छ साथीहरू, हेर्नु होला। पन्ध्र सेकुवा कलर। अनि यहाँ हाम्रो आमा हजुर, आमा हजुर, राधे राधे। पुरा हाम्रो राधा कृष्ण, हाम्रो वाउ, हाम्रो राधा कृष्णहरू कति ब्युटिफुल, कति ह्यान्डसम।
कति क्युट क्युट हेर्नुहोस् है हजुर। हाम्रो नेपालमा संस्कृतिका कमी छैन है, कमी छैन। हेर्नु त सोह्र श्रृङ्गारले आज पुरा रथ यात्रा भइरहेछ, हेर्नु होला साथीहरू। आकाश पनि खिलखिलाकर पुरा रथ यात्रामा सहभागी तन मनदेखि लिएर सब सरसफाइ गर्दै हिँड्नुहुन्छ सबजना।
ये प्रीत है पुरानी, मैं राजा और तू रानी। घुमटा तेरी सखियां, ये प्रीत
सेवा भनेको तन मनदेखि गर्नुपर्छ भने जस्तै हो कि उहाँहरूले एकदम सरसफाइमा मन तन लाएर गरिरहनु भएको छ। अगाडि अगाडि रथयात्रा, पछि पछिबाट सरसफाइ कार्यक्रममा उहाँहरू लागिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद सम्पूर्ण हजुरहरूलाई। ल राधे राधे भन्नु नि। राधे राधे। गाली नभएको राधे राधे भन। पुरा डन्ठीले नभेटेर पुरा हातले पनि पुरा दिइरहनु भएको छ। भनेछ तिमी चाहिँ राधे राधे नगएको? आज के रथ यात्रामा जानु भ्याएनौ? हाम्रो ज्ञानी भाइ मनदेखि एकदम राधे राधेलाई सम्झिरहेछौ नि होइन? भाइको फलोस् फुलोस् जिन्दगीमा। धन्यवाद, बाई बाई। पुरा प्रसाद आफ्नो मनदेखि लिएर सबैले आफ्नो प्रसादहरू बाँडिरहनु भएको छ। हाम्रो स्पेसल यहाँ रहेछ पुरा प्रसाद बाँड्नेमा हो। लु जय जय होस् है सबै, जय जय राधे। सब चोक चोकमा ठाउँ ठाउँमा चिसो पानीदेखि लिएर प्रसादहरूको व्यवस्था गर्नु भएको छ। दमक छको श्रीधर चोकमा ठाउँ ठाउँमा पानीदेखि लिएर सब सेवा सुविधा। ओ राधे राधे, ओ नमस्कार, राधे राधे। श्री शङ्खधर चोकमा रङ्गोली बनाएर हेर्नुहोस् त हजुर। राधे राधे। ओ एकदम स्पेसल 2079 सालको हाम्रो रथ र्याली खतरा भएको छ साथीहरू, हेर्नु होला। दमक छको बजारमा यात्रामा गएनौ?
कहाँ गएछ अहिले आएको
रथ यात्रामा? ए अहिले आएको? अनि त पुरा वर्षेछ त। मनोकामना तिम्रो पनि अब पुरा हुन्छ। जय राधे कृष्णले पुरा होस् भगवान् भन न।
पुरा होस् भगवान्।
यी टाउकोमा हेर त, ऊ पुरा यसो गर त, ऊ पुरा पर्सेको छ। लु जय जय राधे।
राधे।
अब हाम्रो रथ यात्रा चाहिँ र लाइफ लाइनतिर गएर भरे कृष्ण मन्दिरमा आएर समापन हुने निर्णय भएको छ। ल 2079 सालको हाम्रो राधा कृष्ण रथ यात्रा मेरो भिडियोमा चाहिँ आजको लागि यतिमै बन्द गर्न चाहन्छु। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। 80 सालको कृष्ण जन्माष्टमीमा भेट्नुपर्छ है guys. Bye bye, take care, love you.